तपाईँहरू सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। म विश्वास गर्छु तपाईँ आरामै हुनुहुन्छ अनि प्रभुको अनुग्रहमा तपाईँ बाँचेकै हुनुहुन्छ। आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भने यो फेसबुक मार्फत तपाईँलाई म ख्रीष्टको वचनद्वारा उत्साह गराउन चाहन्छु। तपाईँ र म आज इसाई जाति भएर चाहिँ तपाईँ र म स्केड्युलमा हाम्रो दैनिकी जीवन र हाम्रो प्रार्थना गर्ने होइन, तर तपाईँ र म चाहिँ स्पिरिटमा प्रार्थना गर्नुपर्छ। यानि कि मैले भन्नुको मतलब हामी हाम्रो प्रार्थना र हाम्रो आराधना चाहिँ स्केड्युलमा होइन तर स्पिरिटमा गर्नुपर्छ। त्यो भन्नुको मतलब चाहिँ दैनिकी हामी आत्मामा प्रार्थना गरौँ प्रिय, शरीरमा होइन। म तपाईँलाई यही बताउन चाहन्छु आजको दिन कि तपाईँको दिनौँ प्रार्थना र आराधना चाहिँ स्केड्युलमा नगर्नुहोस्, स्पिरिटमा गर्नुहोस्। म तपाईँलाई इन्करेज गराउन चाहन्छु। बाइबलले भन्छ दिनौँ आत्मामा मात्तिँदै जाऊ अनि दिनौँ तिमीहरू पवित्र आत्माले भरिएर पवित्र आत्मामा प्रार्थना गर भन्छ बाइबलले। यही तपाईँलाई म बताउन चाहन्छु। तपाईँ शरीरमा सोचेर होइन, शरीरको प्लानमा होइन, तपाईँको 12 बजी प्रार्थना गर्ने समय हो भनेर होइन, तपाईँ 6 बजी प्रार्थना गर्ने समय हो भनेर अब सुत्ने बेला भयो प्रार्थना गर्नुपर्छ भनेर होइन, तर आत्मामा काम गर्दा होस् या गाडी कुदाउँदा होस् या जे पनि गर्दा होस् तपाईँ सधैँ नै आत्मामा प्रार्थना गर्नुहोस्। अनि त्यो चाहिँ के सरी भन्दा पवित्र आत्मामा रहेर। ल त प्रिय, प्रभुले तपाईँलाई प्रशस्त रूपमा आशिष गर्नुहोस्। तपाईँको प्रार्थना स्पिरिटमा गर्नुहोस्, स्केड्युलमा होइन। ख्रीष्टले आशिष तपाईँलाई गर्नुभएको छ। आमेन।